कक्षा 12 का भाइ बहिनीहरूलाई नमस्कार। एकाइ 5 मा 4 देखि 5 वटा पाठहरू नेपालको प्रशासनिक विभाजनसँग सम्बन्धित भएको हुँदा यो अलि महत्त्वपूर्ण पनि छ। आज म यहाँ कुनै पनि प्रदेशको भौगोलिक अवस्था जानकारी गराउँदा अथवा भौगोलिक अवस्थाको बारेमा लेख्दा कुन कुन कुराहरूलाई छुटाउनु हुँदैन, छुट्याउनै नहुने केही कुराहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। यहाँहरूलाई थाहा नै छ, नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। जस्तो कुरा गरौँ, कोशी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, यिनी 5वटा प्रदेशहरूको भौगोलिक स्वरूप एकै खालको छ। यी 5वटै प्रदेशको सबैभन्दा दक्षिणमा समथर भूभाग तराई रहेको छ। तराईभन्दा उत्तरतिर मध्य भागमा पहाडी भूभाग रहेको छ भने यी 5वटै प्रदेशको सबैभन्दा उत्तरतिर हिमाली भूभाग रहेको छ। तपाईहरूले यति कुरा ख्याल गर्नु भने यी 5वटा प्रदेशको जुनसुकै प्रदेशको बारेमा पनि तपाईलाई भौगोलिक अवस्था लेख्न भनेर चाहिँ सोध्यो भने तपाईले चाहिँ आरामसँग चाहिँ तपाईहरूले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। एउटा कुरा यो जानकारी दिन्छु म। अर्को कुरा रह्यो अब दुईवटा प्रदेश, कर्णाली र मधेस प्रदेश। कर्णाली प्रदेशमा सबभन्दा उत्तरतिर हिमाली भूभाग छ भने त्यसको चाहिँ दक्षिणतिर पहाडी भूभाग छ र कर्णाली प्रदेशमा तराई भूभाग छैन। रह्यो मधेस प्रदेश। मधेस प्रदेश पूर्णतः तराई को भूभागमा मात्रै अवस्थित छ। मधेस प्रदेशमा हिमाली भूभाग पनि छैन र पहाडी भूभाग पनि छैन। यति कुरा तपाईले जानकारी गर्नुभयो भने यी प्रदेशहरूको भौगोलिक अवस्था लेख्दाखेरि तपाईलाई चाहिँ सहज चाहिँ हुनेछ। अब कुरा गरौँ कुनै पनि प्रदेशको भौगोलिक अवस्थाको बारेमा हामीलाई क्वेसन सोध्यो भने हामीले के के कुरा छुटाउने हुँदैन त हाम्रो उत्तरमा, त्यो कुराको बारेमा आउनुहोस् अब छलफल गरौँ। कुनै पनि प्रदेशको हामीलाई भौगोलिक अवस्थाको बारेमा सोध्यो भने हामीले छुट्याउनै नहुने पहिलो कुरा हो त्यो प्रदेशको परिचय। त्यो परिचयमा पहिले त हामीले लेख्ने भनेको के हो भने परिचयमा आउँछ त्यो प्रदेशको नाम, त्यसपछि हामीले त्यो प्रदेशको क्षेत्रफल उल्लेख गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले क्षेत्रफलपछि त्यो प्रदेशको राजधानीको बारेमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। यी तीनवटा कुराहरू हामीले उल्लेख गर्यौँ भने परिचय खण्ड चाहिँ पुरा हुन्छ। त्यसपछि दोस्रोमा हामीले छुट्याउने नहुने कुरा के हो भने भौगोलिक अवस्थिति हो, भौगोलिक स्वरूप हो सम्बन्धित प्रदेशको। भौगोलिक स्वरूपमा के पर्छ त भन्दा हिमाल, पहाड र तराई यी स्वरूपहरू सम्बन्धित प्रदेशमा छ कि छैन त्यो कुरा हामीले औल्याइदिनु पर्ने हुन्छ। उदाहरणको लागि लुम्बिनी प्रदेशको भौगोलिक स्वरूपको बारेमा लेख्नु पर्यो भने लुम्बिनी प्रदेशको सबैभन्दा दक्षिणमा तराईको समथर भूभाग छ, मध्य भागमा पहाडी भूभाग छ भने सबैभन्दा उत्तरमा, यो प्रदेशको सबैभन्दा उत्तरमा हिमाली भूभाग रहेको छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो यहाँको भौगोलिक स्वरूप भयो उदाहरणको लागि। त्यसकारण तपाईहरूले भौगोलिक स्वरूप छुट्याउनै भएन। तेस्रोमा हो हावापानी। हामीले यसमा हावापानी उल्लेख गर्न छोड्नु हुँदैन। हावापानी तपाईले एउटा प्रदेशको ख्याल गर्नुभयो भने लगभग लगभग 5-6 वटा प्रदेशलाई त्यसले पुग्छ। जस्तो हावापानीको कुरा गर्दा नेपालको सबभन्दा दक्षिणी भूभागमा उष्ण खालको हावापानी पाइन्छ। पहाडी प्रदेशमा ठन्डा प्रकारको होइन, उष्ण प्रकारको पनि होइन, समशीतोष्ण प्रकारको हावापानी पाइन्छ अथवा यसलाई तपाईले न्यानो हावापानी पाइन्छ पनि भन्न सक्नुहुन्छ। र सबभन्दा उत्तरमा टुन्ड्रा प्रकारको हावापानी अथवा लेकाली हावापानी अथवा ठन्डी हावापानी पाइन्छ भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। त्यसकारण कुनै पनि प्रदेशमा यी तीन प्रकारको हावापानी पाइन्छ। त्यसपछि अर्को छुट्याउने नहुने चौथो पोइन्ट हो वनस्पति। वनस्पतिको कुरा गर्दा सबै प्रदेशमा लगभग लगभग एकै खाले वनस्पतिहरू पाइन्छन्। नेपालको तराईको भूभागमा सदाबहार वनस्पति पाइन्छ भने पहाडी भूभागमा पतझर र कोनधारी जङ्गलहरू पाइन्छ।
र सबैभन्दा उत्तर हिमाली भूभागमा लेकाली वनस्पति पाइन्छ। तपाईले यी वनस्पतिको बारेमा कुरा गर्नुभयो भने तपाईको लगभग लगभग चारवटा पोइन्ट्सहरू यसबाट चाहिँ तयार भयो। त्यसपछि तपाईले यसमा उल्लेख गर्नुपर्ने अन्य कुराहरूमा जस्तो तपाईले जुन प्रदेशको बारेमा भौगोलिक अवस्था बारेमा लेखिराख्नु भएको छ त्यहाँको तपाईलाई थाहा भएका केही नदीहरूको नाम लेखिदिनुहोस्, त्यहाँका ताल तलैयाहरूको बारेको नाम चाहिँ लेखिदिनुहोस्, त्यो प्रदेशमा हिमालहरू छ भने हिमालहरूको नाम लेखिदिनुहोस्, त्यो प्रदेशमा कुनै चर्चित भौगोलिक अवस्थितिहरू छ, भौगोलिक स्थानहरू छ भने त्यसको बारेमा लेखिदिनुहोस्। यी कुराहरू लेखिसकेपछि सामान्यतया हाम्रो एउटा कुनै पनि प्रदेशको भौगोलिक अवस्थाको बारेमा झल्किने हाम्रो एन्सर चाहिँ तयार हुन्छ, हाम्रो उत्तर तयार हुन्छ। त्यसकारण यी चार पाँचवटा कुराहरूलाई तपाईले छुट्याउनै हुँदैन। पहिलोमा के त परिचय, क्षेत्रफल, राजधानी। परिचय खण्डमा यिनी तीनवटा कुरा समावेश गर्नुहोस्। त्यसपछि त्यहाँको भौगोलिक स्वरूपको बारेमा व्याख्या गर्नुहोस् दोस्रोमा। तेस्रो पोइन्टमा तपाईले त्यहाँको हावापानीको बारेमा लेख्नुहोस्। चौथो पोइन्टमा तपाईले त्यहाँको वनस्पतिको बारेमा लेख्नुहोस्। पाँचौँ पोइन्टमा तपाईले त्यहाँको नदी नालाहरूको बारेमा लेख्नुहोस्, ताल तलाईको बारेमा लेख्नुहोस्। छैटौँ पोइन्टमा कुनै हिमालहरू छ भने हिमालको नाम लेखिदिनुहोस् र कुनै चर्चित भौगोलिक स्थानहरू छ भने भौगोलिक स्थानहरूको बारेमा लेख्नुभयो भने एउटा प्रदेशको भौगोलिक अवस्थाको बारेमा हाम्रो छोटो जानकारी चिनारी पर्याप्त चाहिँ हुन्छ।